यत्रो ठुलो गठबन्धन, त्यो गठबन्धनको पदाधिकारीहरू सबै सार्वजनिक वृत्तमा लागेको छ, डकुमेन्ट देखाइदिउँ भनेर धम्की दिएको छ, सबै गरेछ। तर अहिले आएर त अनि फेरि एकदमै लोकतन्त्रको ठेकेदार मै हुँ भन्ने मिडिया हाउसहरूले पनि त्यसलाई जिम्मा लिएर प्रकाशित गरेको थियो। तर अहिले खोइ त त्यो जिम्मेवारी हाम्रो ल्याबले त प्रमाणित गरे होइन नि, होइन? त्यही सरकारको मातहतमा रहेको गृह मन्त्रालय मातहतको एउटा विभागले प्रमाणित गरेर पठाउँछ कि यो त फेक रहेछ भनेर। अनि त्यो मिडिया अब किन बोल्दैन? त्यो लोकतन्त्रको पहरेदारहरू अब किन बोल्दैन?
बसे ठाउँबाट अर्काले यसरी उचालेर लिएर आउनु पर्ने स्थिति आइसकेको छ। रियाल बगाउँदै सिँगान बगाउँदै अह र हुँ गरेर राजनीति चल्छ, देश चल्छ। निकिताजीलाई भेटेँ, उहाँ अब बिचरा कति पीडामा हुनुहुन्छ है, त्यही पनि बाँच्नको लागि त खानु पर्यो। अहिले भुजा खान जानुभएको छ।
पार्टी सभापति रवि लामिछानेज्यूको अनुहार, उहाँको व्यवहार र उहाँको अभिव्यक्ति सबै चिजमा पाएँ। हामी अदालतप्रति, हामी न्याय प्रणालीप्रति, सबैप्रति विश्वस्त छौँ र यो राजनीतिक प्रतिशोध हो भनेर त अहिले ल्याउँदै गरेको अध्यादेश, त्योभन्दा 2 दिन अगाडि मुद्दा दर्ता गर्ने, 2 दिनपछि अध्यादेशमा अर्कै प्रस्ताव लिएर आउने लगायतको धेरैवटा कुराले देखायो, फरेन्सिक ल्याबको रिपोर्टले देखायो, धेरैवटा कुराले देखाइसक्यो नि। यो
यसरी अर्काको मानहानि गर्न पाइन्छ र एउटा फेक चेक छ भनेर ल तपाईँले जिते राजनीति तपाईँले छोडिदिनुहोस्। रविजीले त एउटा उहाँलाई राख्नु पनि भएको थियो, निवेदन राख्नु भएको थियो, यसमा तपाईँले गलत पाउनुभयो भने म राजनीति छोडिदिन्छु, गलत भएन भने तपाईँले राजनीति छोड्नु भनेको थियो। अब राजनीति छोड्ने पालो कसको त? किन गगनजी अहिले इन्डिया जानुभयो? यो कुरा पनि छानबिन होस्। अहिले इन्डिया हुनुहुन्छ, त्यसैले गर्दा नि गगनजी अर्कालाई औँला उठाउँदा नि चारवटा औँलाले तपाईँलाई उठाएको हुन्छ, यो कुरा पनि विचार गर्नुहोस् तपाईँले। अदालतले त सत्य तथ्य लिएर आएर रविलाई निष्कासन गर्छ, तर तपाईँलाई अब मानहानिको मुद्दा चल्यो भने के गर्नुहुन्छ? र संसद भवन चल्न नदिएर तपाईँले रवि दोषी हो, ठग हो, ठग हो भनिरहँदा आज ठग हो कि नहो त प्रतिशोध साट्या भने त यही चेकबाट प्रमाणित भयो नि। किन चेक नै फेक निस्किसक्यो। ल हेर्नुहोस् त, अब यी भ्रष्ट, घुसखोरी, बलात्कारी, अपहरणकारी यी दलालहरूको पनि सबैको शुद्धिकरण गर्ने भने कुन चाहिँ चोखो छ त? हाम्रो बालेनजी बाहेक कुनै पनि चोखो नेता देख्नु भएको छ आजसम्म? त्यसैले गर्दा यी सबको खानतलास गरेर शुद्धिकरण एउटाको मात्र होइन, सुरुवात गर्नुभयो, अब सबैको सम्पत्ति शुद्धिकरण होस् भन्ने हाम्रो चाहना छ।
भर्खरै मात्र यहाँले आफ्नो पार्टी सभापति रवि लामिछानेलाई अहिले यहाँ कास्की जिल्ला प्रहरीको हिरासतमा भेटेर आउनु भएको छ। यो अपडेट गराइदिनुहोस् त, के के भयो कुराकानी, अवस्था के हो?
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक छ काठमाडौँमा। बैठकको तयारीको क्रममा के कस्तो रहेको छ, अहिलेको अब बाह्य रूपमा मिडियाको कुरा, विभिन्न राजनीतिक दलको कुरा, हाम्रो दलभित्रको कुरा, अहिले अध्यादेशको कुरा, त्यसपछि हामीले अब आगामी सम्भावितै भनौँ अहिले, किनकि कुनै मिति तय नभएकोले गर्दा सम्भावित अधिवेशनको कुरा, यो सबै कुराको बारेमा हामीले छलफल गऱ्यौँ। र अब पार्टीको अहिले कार्यवाहक प्रवक्ताको रूपमा मैले उहाँलाई सबै कुराहरू अपडेट गराउनु पर्ने र सर्टेन कुरा उहाँबाट हामीले के छ कस्तो छ रणनीतिक सुझावहरू लिने त्यस्तो कुराहरू भएको छ।
अब यो पार्टीको केन्द्रीय कमिटीको बैठक जुन भन्नुभयो, केन्द्रीय समितिको बैठक, यसमा के संसदीय दलको नेता टुङ्ग्याउने लगायतका विषय पनि उठ्छन् कि अथवा के छ? सभापतिज्यूले तपाईँलाई के भन्नुभयो?
संसदीय दलको नेता अर्को तय गर्नुपर्छ वा जिम्मेवारी अर्कोलाई दिनुपर्छ भन्ने कुरा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र संसदीय दलका सदस्य, सांसद, केन्द्रीय सदस्यहरूमा कतै पनि यो कुराको छलफल आवश्यक छ जस्तो लाग्दै लाग्दैन र हामीले त्यो छलफल गरेको पनि छैनौँ, होइन? अरू अरू दललाई धेरै चासो छ, अरू अरू दलले त्यो सन्दर्भहरूमा छलफल धेरै गरेर अनि एउटा अब आफ्नो दलको कुरा भन्दा पनि अरू कुराहरू धेरै गरेर त्यो सन्दर्भहरू उजागर गरिदिएर एउटा खेल्ने ठाउँ मात्र बनाइराखेको हो। हाम्रो दलभित्र तपाईँले कुनै पनि सांसदले कतैतिर हामीलाई अर्को नेता चाहियो भनेर बोलेको त सुनेको छैनौँ हामीले, होइन? त्यसैले अरू अरू दलले चाहिँ अब यिनीहरूको पार्टीभित्र यस्तो यस्तो होस् भनेर उठाइदिएको सन्दर्भ मात्र हो, विषय मात्र हो।
जस्तो मानवज्यू अहिले उहाँको जुन त्यो डकुमेन्ट्सहरू आयो नि, प्रहरीले नै त्यसलाई चाहिँ फरेन्सिक ल्याबबाट चाहिँ विधि विज्ञान प्रयोगशालाबाट चाहिँ टेस्ट गर्दाखेरि चाहिँ त्यो फेक भनेर चाहिँ आयो र सरकारी वकिलले नै न्यायाधीश समक्ष त्यो कुरा जानकारी गराउनु मिडियामा पनि आएछ। एकातिर र अर्कोतिर चाहिँ जुन बिगो दाबी गरिएको छ वा सम्पत्ति शुद्धिकरणमा जुन अमाउन्ट क्लेम गरिएको छ, त्यो क्लेम गरेको अमाउन्ट चाहिँ त्यो जुन अहिले फेक भनेर आइरहेको छ नि डकुमेन्ट, जुन रकम छ त्यो पनि त्यसमा इन्क्लुड गरेकै कुराहरू आएको छ। यो बारेमा पार्टी सभापति तपाईँका रवि लामिछानेलाई जानकारी रहेछ कि रहेन रहेछ, तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ, केही संवाद भयो?
होइन, यसमा त यो त कति साह्रो हास्यास्पद कुरा हो नि, होइन? यत्रो ठुलो गठबन्धन, त्यो गठबन्धनको पदाधिकारीहरू सबै सार्वजनिक वृत्तमा लागेको छ, डकुमेन्ट देखाइदिउँ भनेर धम्की दिएको छ, सबै गरेछ। तर अहिले आएर त अनि फेरि एकदमै लोकतन्त्रको ठेकेदार मै हुँ भन्ने मिडिया हाउसहरूले पनि त्यसलाई जिम्मा लिएर प्रकाशित गरेको थियो। तर अहिले खोइ त त्यो जिम्मेवारी हाम्रो ल्याबले त प्रमाणित गरे होइन नि, होइन? त्यही सरकारको मातहतमा रहेको गृह मन्त्रालय मातहतको एउटा विभागले प्रमाणित गरेर पठाउँछ कि यो त फेक रहेछ भनेर। अनि त्यो मिडिया अब किन बोल्दैन, त्यो लोकतन्त्रको पहरेदारहरू अब किन बोल्दैन भन्ने कुरा हो। त्यसैले गर्दाखेरि हामीले बोल्नुपर्ने कुरा त अब केही छँदै छैन नि, किनकि हामीले त पहिल्यैदेखि भनिरहेको थियौँ कि त्यहाँ फेक डकुमेन्टहरू छ है, यो मुद्दा फेक हो है, त्यस्तो छँदै छैन भनेर हामी त पहिल्यैदेखि भनिरहेको थियौँ। त्यसैले हामीले आजको दिनमा भन्नुपर्ने त केही पनि छैन, हामीले त पहिल्यै भनिसक्यौँ। अब उहाँहरूले बोल्नुपर्ने हो, होइन?
त्यो प्रमाणित भयो अहिले।
अब प्रमाणित भयो, अब उहाँहरूले भन्ने हो के ल हामीले उठाएको विषय, हामीले फ्रन्ट पेजमा छापेको विषय, हामीले सदनमा धम्काएको विषय, सदन अवरुद्ध गरेको विषय यो त फेक रहेछ भनेर माफी माग्नु पर्दैन अब? कि हामीले त फेक डकुमेन्टको आधारमा यत्रो जनतालाई भ्रममा राखेका रहेछौँ, होइन? फेक डकुमेन्टको आधारमा हामीले फ्रन्ट पेजको न्युजहरू छापेका रहेछौँ भनेर अब उहाँहरूले माफी माग्ने बेला हो। अहिले त हामीले बोल्नुपर्ने केही छैन, हामी हाँस्ने हो, होइन?
जस्तो नि अब प्रहरीले एकातिर चाहिँ यही डकुमेन्टहरूलाई आधार बनाएर नै यी मुद्दाहरू तिनवटा मुद्दा अगाडि बढाएको छ। फेरि जुन डकुमेन्टलाई चाहिँ, जुन पेपरलाई चाहिँ उनीहरूले आधार बनाइरहेको छ, ती पेपरहरू चाहिँ उनीहरूकै निकायबाट सम्बन्धित ठाउँबाट चाहिँ फेक निक्लिरहेको छ भनेपछि अलिकति कन्ट्राडिक्ट जस्तो कस्तो कस्तो टाइपको।
होइन, अब विभिन्न निकायहरूमा वफादार, राजनीतिक रूपमा वफादारहरू अपेक्षा गरेर वफादारी निभाइरहेकोहरू पनि हुन्छन्। त्यसैले गर्दा त्यस्तो त्रुटिहरूलाई स्वाभाविक रूपमा लिनुपर्छ। आशय फरक थियो होला, तर व्यावसायिक रूपमा प्रोफेसनली भएर काम गर्नेहरूले त प्रुभ गरेर पठायो कि त्यो डकुमेन्टहरू त फेक रहेछ। भनेपछि यसरी पनि हामीले यसलाई हेर्न सक्छौँ कि नेपाल प्रहरीमा पनि जिम्मेवारी लिएर राजनीतिक प्रभाव र प्रलोभनमा नपरिकन आफ्नो जब डिस्क्रिप्सन अनुसार टिओआर अनुसार काम गरेर देखाउनेहरू त छन्, होइन? यदि राजनीतिक प्रभावमा त्यो प्रहरीको त्यो पक्ष पनि परेको भए त उनीहरूले त्यसलाई फेक, त्यो फरेन्सिक ल्याबले त्यो फेक डकुमेन्ट भनेर भन्दैन थियो होला, होइन? ऊ कुनै लोभ प्रलोभन अपेक्षामा पर्थ्यो होला। त्यसैले गर्दाखेरि हामीले अझै पनि हाम्रो नेपाल प्रहरीको कुनै अंशहरू, केही विभागहरू चाहिँ राजनीतिक प्रभावभन्दा बाहिर छ र निष्पक्ष रूपमा काम गरिराखेको छ भनेर बुझ्न सक्छौँ।
जस्तो नि जुडिसियरी प्रोसेस एउटा हुन्छ, इजलासका कुराहरू पनि आफ्नो हुन्छन्, त्यहाँ नियम पनि हुन्छन्, अनुशासन पनि हुन्छन्। तर कतिपय कुराहरू जस्तो तपाईँहरू पनि कहिलेकाहीँ हामीलाई भन्नुहुन्छ क्या, होइन यो भित्र इजलासको कुरा धेरै नगरौँ होइन भन्नुहुन्छ नि त तपाईँहरू त्यहाँ गएको भने। तर कतिपय कुराहरू चाहिँ ट्याक्क इजलास सकिन्छ अनि त्यहाँनिर अधिवक्ताले यसो भने रे, रवि लामिछानेले यसरी अब्जेक्सन गरे रे भन्ने खालका विभिन्न गतिविधिका कुराहरू पनि मिडियामा चाहिँ आइरहेकै छन्। जस्तो फर इक्जाम्पल पछिल्लो घटना, जस्तो रवि लामिछानेले चाहिँ अमेरिकामा बस्दाखेरि चाहिँ ट्याक्सेसहरूमा चाहिँ नि अलिकति बदमासी गरेको कुराहरू चाहिँ त्यहाँ अधिवक्ताले चाहिँ त्यो जाहेरीकर्ताको अधिवक्ताले चाहिँ उठाए रे, रवि लामिछानेले चाहिँ अब्जेक्सन गर्नुभयो अरे भन्ने जस्ता समाचारहरू पनि आइरहेछन्। तपाईँहरू चाहिँ होइन यो मिल्दैन, यो यसो हुन्छ भनिरहनु भएको छ एकतिर, फेरि अर्कोतिर कुराहरू त सबै भटाभट आइरहेछ, यो के भइरहेछ?
हेर्नुहोस्, हामीले कानुनबाट अपेक्षा गरेर केही सार्वजनिक अभिव्यक्तिहरू दिएको थियौँ। त्यो अभिव्यक्तिहरू दिए पश्चात हामीलाई अदालतको अवहेलना गर्छौ, यस्तो बोल्न पाउँदैनौ भनेर भन्यो। र जुन समाचार माध्यमहरूले यस्तो भित्रको समाचार बाहिर लिएर आइरहेको छ, त्यही समाचार माध्यमहरूमा हामीलाई अदालतको अवहेलनाको बारेमा समाचार लेखियो। तर अदालतको इजलासमा थुन्सेक बहसमा भइराखेको कुराहरू त्यो बहस सकिएको केही मिनेटमै कतै प्रकाशित हुन्छ भने त त्यो इजलासको अवहेलना त त्यो समाचार लेख्ने वा प्रकाशित गर्नेले पनि गरिरहेको छ। यो एउटा पाटो हेर्न सकिन्छ। अर्को पाटो त हाम्रो मान्छे पनि त्यो इजलासमा बस्छन् होला, हाम्रो एकजनालाई जुन अभियोग लागेको छ, हिरासतमा हुनुहुन्छ हाम्रो नेता, त्यो बाहेक हामी पनि त गएर बसिरहेको हुन्छौँ। हामीले त तपाईँहरूलाई भित्र यो भयो भनेर कहिले सुनाएको छैनौँ, किनकि हामी त्यो सम्मान गर्न चाहन्छौँ त्यो प्रक्रियाको त्यो। र फेरि अर्को कुरा, यो कानुन, यो न्याय प्रणाली हामी जति बुझ्छौँ त्योभन्दा धेरै त्यही सेक्टरको एक्सपर्टिज गरेर त्यहाँ पुग्नु भएको न्यायाधीश हुनुहुन्छ, होइन? त्यसैले उहाँको प्रक्रिया, उहाँले गर्ने जुन व्यवहार, उहाँले गर्ने सबै जाँचबुझ, अनुसन्धान र निर्णयहरूप्रति एउटा विश्वास, आशा र सम्मानसहित हामी त्यो भित्र भएको कुराहरू बाहिर आएर कसैलाई सुनाउने गरेका छैनौँ, होइन? त्यसले हामी अरूलाई के भन्न चाहन्छौँ भने जसले त्यो टिआरपीको लोभमा भित्र यस्तो भयो रे उस्तो भयो रे एकपक्षीय समाचार लेखिरहनु भएको छ, त्यो नगरिदिनुहोस् न, भोलि तपाईँको पालो पनि आउला। त्यसैले गर्दा तपाईँलाई यस्तो समाचारहरूले पोल्ला, बेकारमा कसैले केही भनिदियो भनेर लुकाउनु पर्ला। त्यसैले त्यो अभ्यास नगर्नुहोस्। आज हामीमाथि लक्षित भएर त्यो अभ्यास गर्दै हुनुहुन्छ भने भोलि तपाईँहरूप्रति लक्षित भएर त्यो अर्कोले अभ्यास गर्न सक्छ। त्यसैले गर्दाखेरि केही कुराहरू प्रक्रियामा छोडिदिनुपर्छ, विधि विधानमा छोडिदिनुपर्छ र जसको जिम्मेवारी हो उसले के गर्छ भनेर उसलाई नै छोडिदिनुपर्छ। सबैमा हाम्रो समाजको एउटा नराम्रो पक्ष, त्यसमा पनि केही यस्तै मिडिया ट्रायलहरूमा के देखिन्छ भने यहाँ धेरैजना आफ्नो लागि वकिल र अरूको लागि न्यायाधीश भइदिनुहुन्छ, होइन? त्यो अभ्यास गर्नु हुँदैन।
जस्तो मानवजी, अब मैले अन्तिम अन्तिममा आएँ, समग्र घटनाक्रम जसरी विकसित भइरहेछ, फेक डकुमेन्टका कुराहरू पनि आए, अब पार्टी सभापतिलाई भेटेर आउनुभयो, सभापतिजी अब जुडिसियरी प्रोसेसमा मैले प्रेडिक्सन गर्नको लागि पनि भनेको होइन, तर एक्सपेक्टेसन भन्ने त राख्न पाइ नै हालिन्छ। के छ पार्टी अहिले घटनाक्रम जसरी विकसित हुँदैछ, पार्टी सभापति रवि लामिछानेजी कतिको होपफुल हुनुहुन्छ र तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले यो घटनाक्रमले रवि लामिछानेको विषयमा?
होइन, हामी न्यायप्रति विश्वास गर्छौँ, हामी विश्वस्त छौँ, हामीले न्याय पाउँछौँ भनेर कुरामा हामी विश्वस्त छौँ र हामी विश्वस्त रहिरहन चाहन्छौँ। र त्यो विश्वास मैले नेतामा पनि पाएँ। पार्टी सभापति रवि लामिछानेज्यूको अनुहार, उहाँको व्यवहार र उहाँको अभिव्यक्ति सबै चिजमा पाएँ। हामी अदालतप्रति, हामी न्याय प्रणालीप्रति, सबैप्रति विश्वस्त छौँ र यो राजनीतिक प्रतिशोध हो भनेर त अहिले ल्याउँदै गरेको अध्यादेश, त्योभन्दा 2 दिन अगाडि मुद्दा दर्ता गर्ने, 2 दिनपछि अध्यादेशमा अर्कै प्रस्ताव लिएर आउने लगायतको धेरैवटा कुराले देखायो, फरेन्सिक ल्याबको रिपोर्टले देखायो, धेरैवटा कुराले देखाइसक्यो नि यो यस्तो हो भनेर। सभापतिज्यूको सांसद पदको निलम्बनको प्रक्रियाले पनि देखाइसक्यो। अरू अरू दलको हकमा अरू नजिर, यसको हामीले त्यो नजिर सम्झाउनको लागि सभामुखज्यूलाई सम्मान्यज्यू यस्तो यस्तो छ है अभ्यास भनेर गयौँ पनि, हामीले आफ्नो प्रक्रियागत कर्तव्य निर्वाह पनि गऱ्यौँ, तर उहाँले खोइ किन त्यो हाम्रो प्रक्रियागत नजिरहरू सुन्नु भएन र कसरी त्यो निर्णय आयो थाहा छैन। त्यता अर्को कानुनी लडाइँ भविष्यमा हुनसक्छ, तर अहिले हाम्रो फोकस, हाम्रो प्राथमिकता यतातिर भइराखेको न्याय प्रणाली र बहसहरूमा छ। त्यसैले गर्दा हामी यतै केन्द्रित हुन चाहन्छौँ। तपाईँहरू सबैजनाले यो हामीहरू जुन अभिव्यक्ति छ, हाम्रो विचार छ र सत्य तथ्य छ, निष्पक्ष भएर कुनै पक्षपाती नभएर सम्प्रेषण गरिदिनु भएको छ। यसको निरन्तरताको अपेक्षासहित तपाईँहरूप्रति पनि कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।
हस्, thank you.
खुसियाली मनाउन आएको।
हजुर, भेट भयो कि भएन रवि लामिछानेसँग?
अहिले त उहाँ बस चलेको सिलसिलामा भेट्न जान पाइएको छैन, भेटेर जान्छु भनेर बसिरहेको छु।
हजुर हजुर, जस निकिता म्यामलाई चाहिँ भेट्नुभयो तपाईँ?
निकिताजीलाई भेटेँ, उहाँ अब बिचरा कति पीडामा हुनुहुन्छ है, त्यही पनि बाँच्नको लागि त खानु पर्यो। अहिले भुजा खान जानुभएको छ, फेरि भेट हुन्छ।
हजुर
के तपाईँ निकितासँग केही कुराकानी भयो?
हजुर, उहाँ खान जानुभएको छ, अहिले आएर कुरा गर्छु भन्नुभएको छ।
हजुर। जस्तो अब बिनु म्याम, तपाईँ त रवि लामिछानेको पक्षमा अर्थात् सत्य तथ्यको छिटो छानबिन होस् र राजनीतिक प्रतिशोध नसाधियोस् भनेर निरन्तर लामो समयदेखि बोल्दै आउनु भएको छ।
हजुर हजुर हजुर
यहाँको परिवेश हेर्ने हो भने होइन, अब बाहिर पनि प्रहरी बसिराख्नु भएको छ, भित्र थुन्चेक बहस चलिरहेछ, रवि लामिछानेका पक्षबाट वकिलहरूले बहस गरिराख्नु भएको छ।
हजुर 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 हजुर
यो यसो सेरोफेरो हेर्दाखेरि रवि लामिछाने छुट्ने छाडकाड चाहिँ कतिको देख्नु भएको छ?
हजुर। अब सत्य तथ्य त अदालतले गर्ने पुष्टि गर्ने हो, तर उहाँ छुट्नुहुन्छ भन्ने विश्वास 200% छ। किनभने हाम्रो अदालतभन्दा ठुलो कोही पनि छैन र कानुनभन्दा माथि कोही पनि छैन। र हाम्रा न्यायाधीश, कान्छा न्यायाधीश आउनु भएको छ, युवा आउनु भएको छ। हामीलाई आश नि 200% बढेको छ, किनभने युवाले देश चलाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र युवा नै न्यायाधीश आएको भएर एउटा सुनमा सुगन्ध फैलिन्छ कि भन्ने आशले दौडेर अहिले म पोखरा आइपुगेको हो।
हजुर, निकै खुसी पनि हुनुहुन्छ त्यसो भए।
म खुसी छु किनभने रविले न्याय अवश्य पाउँछन् भन्ने आश पनि छ।
हजुर, जस्तो केही समय अगाडि संसदमा गगन थापाले ऋण लिनका लागि गरेको सिग्नेचरको यहाँ मसँग प्रमाण छ भनेर भन्नुभएको थियो, उक्त प्रमाण त फेक रहेछ नि होइन?
हजुर हजुर। होइन, यसरी अर्काको मानहानि गर्न पाइन्छ र एउटा फेक चेक छ भनेर ल तपाईँले जिते राजनीति तपाईँले छोडिदिनुहोस्। रविजीले त एउटा उहाँलाई राख्नु पनि भएको थियो, निवेदन राख्नु भएको थियो, यसमा तपाईँले गलत पाउनुभयो भने म राजनीति छोडिदिन्छु, गलत भएन भने तपाईँले राजनीति छोड्नु भनेको थियो। अब राजनीति छोड्ने पालो कसको त? किन गगनजी अहिले इन्डिया जानुभयो? यो कुरा पनि छानबिन होस्।
ए, अहिले इन्डिया हुनुहुन्छ गगन थापा?
अहिले इन्डिया हुनुहुन्छ, त्यसैले गर्दा नि गगनजी अर्कालाई औँला उठाउँदा नि चारवटा औँलाले तपाईँलाई उठाएको हुन्छ, यो कुरा पनि विचार गर्नुहोस् तपाईँले। अदालतले त सत्य तथ्य लिएर आएर रविलाई निष्कासन गर्छ, तर तपाईँलाई अब मानहानिको मुद्दा चल्यो भने के गर्नुहुन्छ? त्यसैले नि अर्कालाई बोल्दा नि यो औँला अरूलाई उठाउँदा चारवटा औँलाले आफूलाई उठाएको पनि भान गर्नुहोस्। र संसद भवन चल्न नदिएर तपाईँले रवि दोषी हो, ठग हो, ठग हो भनिरहँदा आज ठग हो कि नहो त प्रतिशोध साट्या भने त यही चेकबाट प्रमाणित भयो नि, किन चेक नै फेक निस्किसक्यो। ल हेर्नुहोस् त,
त्यो खास कसले गरेछ सिग्नेचर? गगन थापालै हो त?
गगन थापाले त किन सिग्नेचर गर्थे र गगन थापाका आउरे पाउरे मासु भातमा बिक्ने झोले झाम्टेहरूले होला नि। गगनजी त आफू किन अगाडि पर्नुहुन्थ्यो र नि? यहाँ त झोले झाम्टे मासु भातमा बिक्ने हरेक हुनुहुन्छ, उहाँहरूले गर्नुभयो होला नि।
जस्तो अब चाहिँ रवि लामिछानेको थुनचेक बहस हुँदैछ, फैसला चाहिँ के आउँछ अब न्यायाधीशको हातमा छ होइन?
हजुर हजुर।
रवि लामिछाने समर्थकहरू भन्छन् क्या, कहिले छुट्ने हो रवि लामिछाने, हाम्रो सभापति नभइसकेपछि खल्लो भइरहेछ भनिरहेछन्। तपाईँ एउटा समर्थक भएको नाताले छुट्ने सम्भावना कतिको देखिराख्नु भएको छ तपाईँ?
यस्तो हुन्छ कस्तो भने एउटा परिवारमा गार्जेन भएन भने त्यो परिवार टुहुरो हुन्छ, बाउ भएन भने त्यो छोराछोरीको कति बिचल्ली हुन्छ भन्ने कुरा अहिले रविजी नभएर त्यो जुन रासोपामा पनि बिचल्ली भइरहेछ। बाउको निर्देशनमा चल्नु र आफै मै हुँ भनेर चल्नुमा धेरै नै फरक हुन्छ। हामीले घर परिवारलाई हेरौँ, त्यसपछि पार्टीलाई हेरौँ। त्यसैले गर्दा अब रविजी छिट्टै छुटेर आएर बाउको दायित्व पुरा गर्नुहुन्छ भन्ने आश छ र जुन रासोपालाई सङ्गठित बनाएर लानुहुन्छ।
जस्तो अब सहकारी पीडितहरूको पनि कुरा छ नि त, यहाँ त जनताको कुरा छ।
हजुर हजुर।
सहकारी पीडितले रवि लामिछाने छुट्दै गर्दा न्याय पाउलान् त त्यहाँ?
रवि लामिछानेलाई थुनेर अहिले न्याय पाउनु भएको छ सहकारी पीडितले? अवश्य नै पाउनु भएको छ नि। म त सरकारलाई यो पनि आग्रह गर्न चाहन्छु, रवि लामिछानेलाई 10 वर्ष जेल हाल, तर सहकारी पीडितलाई सहकारी पीडितको पैसा सहज गराइदियो, मेरो आग्रह यही हो। रविलाई 10 वर्ष थुनेर सहकारी पीडितले हजार सबैले पैसा पाउनुहुन्छ भने नि रविलाई थुन, रविलाई खोलेर सहकारी पीडितले पैसा पाउँदैन भने रविलाई खोल्नु कुनै औचित्य छैन। सहकारी पीडित हामी नेपाली दाजुभाइ दिदीबहिनीले मकै पोलेर, बदम पोलेर, दुःख गरेर, बालुवा बोकेर 50, 100, 200 गरेर यही परिवारलाई खुवाउँछु, यही परिवारको उन्नति गर्छु भनेर राखेको पैसा कसैले ठगेर अपचलन गर्छ र जनतालाई ठग्छ भने त्यो मान्छेलाई जेल हाल्नुपर्छ। तर कुनै पनि प्रमाण नभेटिकन हाम्रो जुन सहकारी पीडितहरू हुनुहुन्छ दिनका दिन आन्दोलनमा आउनु परिरहेछ, न पैसा पाउनु छ न रोजीरोटीको सुविधा छ, सधैँ जिन्दाबाज र मुर्दाबाजको संज्ञा गरिरहनु भएको छ, तर पाउनु भएको छैन नि त। सरकारले त्यो व्यवस्था गरिदिनु पर्यो। रविलाई थुनेर कुन उपलब्धि गर्यो त सरकारले? त्यसैले गर्दा सरकारलाई यो क्वेसन पनि छ कि सहकारी पीडितको पैसा सहज गराइदेऊ कि रविलाई छुट्याइदेऊ, मेरो आग्रह यही हो।
जस्तो अब रवि लामिछाने पछि समय सम्पत्ति शुद्धिकरणको मुद्दा पनि अगाडि चलाइरहेको छ नि त, उहाँको अब पत्नी निकिता पौडेलको पनि नाम छ।
हजुर। सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन जसलाई नै पाइन्छ, जाँचबुझ जसलाई गर्नुपर्छ। सबभन्दा पहिला रविजीले के भन्नुभएको थियो? सबभन्दा पहिला मबाट सुरु गर भन्नुभएको थियो, उहाँबाट सुरु भएको छ। अब यी भ्रष्ट, घुसखोरी, बलात्कारी, अपहरणकारी यी दलालहरूको पनि सबैको शुद्धिकरण गर्यो भने कुन चाहिँ चोखो छ त? हाम्रो बालेनजी बाहेक कुनै पनि चोखो नेता देख्नु भएको छ आजसम्म? त्यसैले गर्दा यी सबको खानतलास गर, शुद्धिकरण एउटाको मात्र होइन, सुरुवात गर्नुभयो, अब सबैको सम्पत्ति शुद्धिकरण होस् भन्ने हाम्रो चाहना छ।
त्यसको सुरुवात चाहिँ कसले गरिदिन त यहाँ?
अब सरकार लाग्नु पर्यो, सरकारले रविलाईको शुद्धिकरण गरेपछि सरकारले नै सबैबाट सुरु गर्नु पर्यो। रविले मबाट सुरु गर भनेको छ, अब प्रधानमन्त्री राष्ट्रपतिदेखि सुरु गरौँ न, सबै नेपाली जनताबाट हामीले भोट दिएर सुरु गर्नु पर्यो।
प्रधानमन्त्रीबाट सुरु गर्ने त्यसो भए।
किनभने सम्पत्ति शुद्धिकरण भनेको हरेकको गरौँ न, नेपाली जनतालाई लुट्ने ठग्ने कसैको पनि अधिकार होइन र लुट्न पनि पाइँदैन। अब नेपाली जनता जागिसकेका छन्, त्यसैले गर्दा यो सम्पत्ति शुद्धिकरण जुन तपाईँहरूले लिएर आउनुभयो मुद्दा, यो मुद्दा अब तपाईँहरूसँग लागू हुन्छ र तपाईँहरूको पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ।
मैले थोरै प्रश्न राख्न चाहेँ है।
हजुर
अहिले जसरी अब सहकारी प्रकरणमा तपाईँको सभापति हिरासतमा हुनुहुन्छ, भोलि उहाँले न्याय पाउनुभयो भने अथवा उहाँ बाहिर भइसक्नु भएपछि रासोपाले अथवा तपाईँहरूले यो सहकारीको मुद्दालाई कसरी उठाउनुहुन्छ, अथवा रवि लामिछाने निस्किसकेपछि यो मुद्दा बेलाएर जान्छ कि रासोपाको के अरे सहकारी पीडितको मुद्दा पनि तपाईँहरूले बोल्नुहुन्छ?
हजुर हजुर, एकदम नै एकदम नै गलत, एकदम नै। म रासोपाको कुनै पनि मैले सदस्यता लिएको छैन, म रासोपाको मान्छे पनि होइन, म स्वतन्त्र नागरिक हुँ।
स्वतन्त्र नागरिक
म देश र जनताले सुविधा पाउनुपर्छ भन्ने आवाज उठाउने महिला पनि हुँ। त्यस कारणले गर्दा म रविको लागि भन्दा पनि न्यायमा परेको मान्छेको लागि भनेर आएको हुँ। र रविलाई अन्यायमा कोही पनि,
अन्यायमा परेको
ए तपाईँले अहिलेसम्म सदस्यता लिनु भएको छैन?
मैले आजसम्म रासोपाको सदस्यता लिएको छैन, यत्रो मासमा भनिरहेको छु, म रासोपाको सदस्य नै होइन, म स्वतन्त्र छु आजसम्म। म कुनै पार्टीको मैले झन्डा बोकेको छैन। म जो मान्छेलाई अन्याय परेको छ त्यो मान्छेकोलाई न्याय दिनको लागि अगाडि बढ्ने महिला हुँ। र रासोपा कुनै पनि विचलित हुँदैन।
बाहिर
रविलाई छोडेर सहकारी पीडितले पैसा पाउनु हुँदैन भने रविलाई हामी पछाडिबाट पुस गर्छौँ। तपाईँलाई छोडेको छ, सहकारी पीडितको पैसा सहज गराउन तपाईँले पहल चाल्नुपर्छ है रविजी भनेर हामी खबरदारी उहाँलाई 100% गर्छौँ। यसमा ढुक्क हुनु। सहकारी पीडित दाजुभाइ दिदीबहिनी जतिजना हुनुहुन्छ तपाईँहरूको पैसा सुलभ सरल तरिकाले तपाईँहरूको माझ आउनलाई हामी 200% पहल गर्नेछौँ।
तपाईँ जतिको मान्छेले सदस्यता लिनु भएको रहन्छ होइन, अब होइन हामीले पनि अब रासोपा अथवा कुनै पनि पार्टीमा लागेर हामीले अबको नेतृत्व चाहिँ हामीले गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
हजुर, एकदम युवाले देश चलाउनु, मैले अघि नै भने युवाले देश चलाउनुपर्छ। हामी जागिर खाँदा चाहिँ 58 र 60 को लागू गरेका छौँ। बुढो भयो तैँले काम गर्न सक्दैनस् भने नेता चाहिँ बुढो भएर काम गर्न सक्छन्। बसेको ठाउँबाट अर्काले यसरी उचालेर लिएर आउनु पर्ने स्थिति आइसकेको छ। र्याल बगाउँदै सिँगान बगाउँदै अह र हुँ गरेर राजनीति चल्छ, देश चल्छ। त्यसैले गर्दा युवामय देश हुनुपर्छ। अब त्यो त स्वतन्त्रबाट पनि आफ्नो काममा गर्न सकिन्छ नि, पार्टीकै झोला बोकेरै पार्टीमै लागेर मात्रै काम गर्नुपर्छ भन्ने छैन। देशको माया हुने मान्छेले बाहिरबाट पनि काम गर्न सक्छ।
त्यसो भए एउटा स्वतन्त्र नागरिक भएको हिसाबले बाहिरबाट हेर्दाखेरि तपाईँले राजनीतिक प्रतिशोध लाग्यो र त्यही को अवसरमा कास्कीमा चाहिँ भेट्न आउनुभयो रवि लामिछाने, त्यसरी बुझ्दा।
हजुर, मैले त किन मैले अघि नै भनिसकेँ, राजनीतिक प्रतिशोध नभएदेखि चेक फेक चेक रहेछ, यसलाई भण्डाफोर गरिदियो कान्तिपुर मिडियाले। यो प्रतिशोध भन्ने त जुन कैलाश सिरुवालाई रवि लामिछाने गृहमन्त्री हुँदा थुनेको थियो, त्यो प्रतिशोधले भण्डाफोर गरिदियो। त्यसपछि अहिले चेकको जुन सिग्नेचर छ त्यो फेक निस्क्यो। यो सबै प्रतिशोध भन्ने त देखिरहेछ नि सामाजिक सञ्जालमा, भन्नै पर्दैन। मैले भन्नु र यहाँ छरपष्ट हुनु त त्यत्तिकै देखिरहेको छ प्रमाणसहित।
हस् बिनु म्याम, यो महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, जय होस्।